अहिंसा र शान्तिका लागि समाजसेवी शंखबुद्ध लामाको नेतृत्वमा धर्मोदय सभा धुलीखेलको गठन गरिएको छ। काभ्रेको धुलीखेलमा शुक्रबार आयोजित पहिलो भेलाबाट सामाजिक तथा बुद्ध धर्म र बुद्ध दर्शनको क्षेत्रमा लामो समयदेखि क्रियाशील लामाको अध्यक्षतामा 9 सदस्यीय जिल्ला कार्य समिति गठन गरिएको हो। बागमती प्रदेश सरकार नीति तथा योजना आयोगका सदस्य गुणराज मोक्तानको प्रमुख आतिथ्यतामा भएको औपचारिक समारोह तथा भेलाबाट उपाध्यक्षमा वीरबहादुर मोक्तान, सचिवमा तेमालसिंह तामाङ, सहसचिवमा सिनकाजी तामाङ र कोषाध्यक्षमा कमल लामा तामाङलाई जिम्मेवारी दिएको छ। समिति सदस्यहरूमा डाक्टर दिलबहादुर तामाङ, सङ्गम लामा, जगत तामाङ र समरानी तामाङ रहनु भएको छ। भेलालाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि बागमती प्रदेश सरकारका नीति तथा योजना आयोगका सदस्य मोक्तानले महामानव गौतम बुद्धलाई धर्मको घेराभित्र मात्रै राख्न नहुने धारणा व्यक्त गर्नुभयो। उहाँले बुद्धले प्राप्त गरेका ज्ञान तथा दर्शन मानव जीवन पद्धतिसँग जोडिएको बताउनुभयो।
मलाई व्यक्तिगत रूपमा लागेको विषय चाहिँ बौद्ध धर्मलाई महामानव गौतम बुद्धलाई धर्मको घेराभित्र मात्रै राखेर बुझ्नुहुन्न जस्तो लाग्छ। महामानव गौतम बुद्धले प्रचार गर्नुभएको, निर्माण गर्नुभएको ज्ञान एउटा दर्शन हो, जुन चाहिँ जीवन पद्धतिसँग जोडिएको छ। यो धर्मोदय सभाको सदस्य भइसके पछाडि तपाईँले पञ्चशील मात्रै पालना गरे पुग्छ भन्नुभएको छ। पञ्चशीलमै सबै थोक छ जस्तो लाग्छ। भनेको कुरा, उहाँले भन्नुभएको विचारहरू चाहिँ कसरी खाने, कसरी बोल्ने, कसरी व्यवहार गर्ने, कसरी सङ्गत गर्ने, जीवन कसरी चलाउने भन्नेसँग सम्बन्धित भएको कारणले गर्दा एउटा जीवन पद्धति हो। यो जीवन पद्धतिलाई अँगाल्न सक्दाखेरि जीवनको एउटा अर्थ सार्थकता रहन्छ, हामीले मनमा शान्ति मिल्छ, मोक्ष प्राप्ति गर्छौँ। त्यसैले यो जीवनलाई सार्थकता दिनका निम्ति बौद्ध दर्शनमा आधारित जीवन यापन गर्न सक्यौँ भने अत्यन्तै ठुलो उपलब्धि हुनेछ।
प्रमुख अतिथि मोक्तानले नेपालीहरूले महामानव बुद्धको देशमा जन्मन पाएकामा गर्व महसुस गर्ने अवस्था निर्माण गर्न बुद्ध दर्शनलाई प्रवर्धन गर्न धर्मोदय सभाले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। यसमा प्रदेश सरकार नीति तथा योजना आयोग मार्फत आफ्नो सहयोग पनि रहने उहाँको प्रतिबद्धता छ। मोक्तानले बौद्ध धर्म र दर्शनलाई धेरैले अनुसरण गर्न उत्प्रेरणा जगाउने काम सभाले गर्न सकुन् भन्ने शुभकामना व्यक्त गर्नुभयो।
हामी सौभाग्यशाली छौँ नेपाली, किनभने बौद्ध धर्म र महामानव गौतम बुद्ध जन्मेकै देशमा जन्मन पाएका छौँ। त्यसैले त्यो गौरव गर्ने वातावरण बनाउनका निम्ति धर्मोदय सभाले बौद्ध धर्मको प्रचार गर्ने, त्यसै गरेर संरक्षण गर्ने र बौद्ध धर्मलाई सबैले अनुसरण गर्नका निम्ति एउटा उत्प्रेरणाको वातावरण बनाउने काम यो बौद्ध धर्मोदय सभाले गरिराखेको देखिन्छ। अत्यन्तै राम्रो काम गरिराख्नु भएको छ। सरकारले बनाउने नीति, सरकारले बनाउने कार्यक्रम, सरकारले बनाउने बजेटमा चाहिँ यो बौद्ध धर्म दर्शनको प्रचार प्रसारलाई केन्द्रबिन्दुमा राखेर बनाउनका निम्ति मेरो आफ्नो प्रयास पहल रहने कुरा यहाँको बिचमा अनुरोध गर्दै।
धर्मोदय सभाका केन्द्रीय सदस्य सचिव सागरमान बज्राचार्यले बुद्धका ज्ञान प्रवर्धनका लागि 2001 सालमा स्थापना भएको यस ऐतिहासिक संस्थाको पवित्र उद्देश्यमा केन्द्रित रहेर जिल्ला तथा स्थानीय क्षेत्रमा समेत समितिहरू गठन कार्य हुँदै आएको बताउनुभयो। नवगठित सभाका अध्यक्ष शंखबुद्ध लामाले मानव जगतलाई लोभ र पापको बाटोबाट टाढा राख्न बुद्धको मार्ग एवं धर्मको बाटोमा डोहोर्याउन धर्मोदय सभाले आफ्ना गतिविधिहरू अगाडि बढाउने प्रतिबद्धता जनाउनुभयो।
हामी नेपालमा के भइदियो भने धर्मलाई चाहिँ जातमा विभाजन गर्थ्यो। वास्तवमा मेरो बुझाइमा धर्म गर्ने भनेको जातले होइन, मनले हो, ज्ञानले हो। पुण्यप्रसाद पराजुली हो, जातले पराजुली, अहिले बौद्ध दर्शनको विज्ञ, अहिले अनुवादक, त्यसलाई मोटा भाषामा लोजावा भन्छ, अनुवादक विज्ञ। मैले पनि धेरै कुरा उनबाट सोध्छु। हामी यसरी जात विभाजन गर्थ्यौँ कि अरू यो जातले मान्ने यो, यो जातले मान्ने यो। वास्तवमा धर्म भने चाहिँ मेरो बुझाइमा जसले अनुसरण गर्छ, धर्मले जसले ग्रहण गर्छ, जसले बुद्धको मार्गलाई अनुसरण गर्छ, त्यो हो धर्म भनेको। त्यो जसले पनि गर्न मिल्छ। र धर्मको चाहिँ नारामा गर्ने होइन धर्म। मेरो बुझाइ धर्म भनेको व्यवहारमा गर्ने हो, शीलमा अनुसरण गर्ने हो। अघि नै हाम्रो केन्द्रीय सचिवजीले भन्नुभयो शीलले अनुसरण गर्नुपर्ने हो। यो कुरा हामी सबैले यो बुझ्नु भएको छ।
गाउँ गाउँमा मान्छेहरूको संख्या घट्नु तर जेलमा संख्या बढ्नु लोभ र पापको बढोत्तरी भएको उहाँको भनाइ छ। जेललाई कैदीबन्दी मुक्त बनाउन धर्मको बाटोमा सबै लाग्नुपर्नेमा उहाँले जोड दिनुभयो।
गाउँ गाउँमा स्कुलमा पहिला स्कुल थिएन, टोयलेट थिएन, खानपान थिएन, नराम्रो भवन थियो। अहिले मन्दिर जस्तो भवन छ, टोयलेट काखनुभन्दा राम्रो छ, सारा छ, तर विद्यार्थी छैन। मान्छे कहाँ बढी छ त? विद्यार्थी स्कुलमा विद्यार्थी छैन, मान्छे कहाँ बढी छ? कारागारमा छ। 100 जना क्षमताको थियो, 500 जना छ। मान्छे किन कारागारमा पुग्छ? होइन, मान्छे किन कारागारमा पुग्छ? स्कुलमा चाहिँ मान्छे हुँदैन, घट्दै जान्छ। कारागारमा चाहिँ किन मान्छे बढ्छ? यो सोचको विषयहरू छन्। किन पुग्छ त्यहाँ? त्यो सबै त्यहाँ पुग्यो लोभले गर्दा हो नि। सबै जे जे भए पनि त्यो लोभले गर्दा हो त्यहाँ, होइन? त्यो लोभ गरेपछि यदि साँच्चीकै धर्मको अनुसरण गरेर हिँड्ने हो, हजुरले अघि भन्नुभएको छ, सचिवले भन्नुभएको छ, पञ्चशीलमा बस्ने हो, अनुसरण गर्ने हो भने, साँच्चीकै यसलाई गर्ने हो भने हामी अदालतमा मुद्दा घटाउन सक्छौँ, पुलिसको सङ्ख्या कम हुनसक्छ, चाहे भए पनि हुन्छ। सबैले अनुसरण गर्यो भनेदेखि मुद्दा नै पर्दैन, कारागारमा मान्छे जाँदैन, जानै पर्दैन। त्यहाँ कारागारमा मान्छे जानुको कारण त त्यो लोभले गर्दा हो नि। जब जहाँ लोभ छ त्यहाँनिर आइपर्यो। त्यसै यी कुराहरू वर्णन गर्यो भने हामी अहिले जुन अब राज्य गोर्खा कोही हिन्दू राज्य भनेको छ, के के राज्य भनेको छ, साँच्चीकै धर्मको राज्य हुने हो भने, धर्मको राज्य हुने हो भने त्यो धर्मको राज्य हुने ठाउँमा धर्मले चल्नुपर्छ, सिधा कारागारमा मान्छे खाली हुनुपर्छ, अनि मात्रै धर्मको राज्यको लागि अनुसरण हुन्छ।
उहाँका अनुसार सभा गठनकै क्रममा आजीवन सदस्य लिनेहरूको संख्या 25 जना पुगेको छ। गैर सरकारी संस्था महासंघ काभ्रेका अध्यक्ष एवं केन्द्रीय सदस्य गंगा दोङ तामाङले समाजमा सकारात्मक सोचको विकास मार्फत शान्ति, सद्भाव र भातृत्वभाव जगाउन धर्मोदय सभाले महत्वपूर्ण भूमिका खेल्न सकिने बताउनुभयो।
आफू खुसी हुनु छ भने सँगै हिँडेको साथी पनि खुसी हुनुपर्छ। अरूलाई खुसी बनाएर मात्रै आफू खुसी होइन्छ भनिन्छ। आफू जित्नु छ भने अरूलाई हराएर आफू कहिले पनि जितिन्न। त्यो कारणले गर्दा हामी जहिले पनि खुसी र जित भनेको आफूले अरूलाई सोच्दाखेरि मात्रै आफूले त्यो फल प्राप्त गर्ने हो। त्यो कारणले गर्दा सके हामी अरूलाई राम्रो गरौँ, नसके अरूको कहिले पनि कुभलो नराम्रो पनि नगरौँ। धर्मोदय सभा लगायत हामी सबैजनाको सान्दर्भिक उद्देश्य पनि यही हुन सक्छ। र हामी यहाँ जो आजीवन सदस्यज्यूहरू हुनुहुन्छ, हामी चाहिँ एकदमै मिश्रण तरिकाको छौँ र त्यो मिश्रण तरिकाको हुँदाखेरि चाहिँ हामीलाई स्वाद पनि एकदमै फरक खालको आउँछ नि त। एउटा योगदानको कुराहरू हुन्छ, जोस जाँगरको कुराहरू हुन्छ र काभ्रे जिल्लालाई कसरी लानुपर्छ त्यो त हामी योजनाबद्ध रूपमा जाने नै छौँ। हामी सबैजना सामाजिक अभियन्ता हौँ। सामाजिक अभियन्ता हामी यो धर्मोदय सभालाई धर्मको रूपमा भन्दा पनि सामाजिक अभियानको रूपमा चाहिँ हामी लिन चाहन्छौँ र सकारात्मक परिवर्तनको लागि चाहिँ पक्कै पनि यसले रोल खेल्छ भन्ने लाग्छ।
सल्लाहकारहरूमा बागमती प्रदेश नीति तथा योजना आयोगका सदस्य गुणराज मुक्तान, गैर सरकारी संस्था महासंघ काभ्रेका अध्यक्ष एवं केन्द्रीय सदस्य गंगा दोङ तामाङ, सामाजिक अभियन्ताहरू शान्तिलक्ष्मी श्रेष्ठ, हिराकाजी लामा र किताब सिंह तामाङ रहनु भएको छ। कार्यक्रममा धर्मोदय सभाका केन्द्रीय सदस्य अशोक नन्द बज्राचार्य, काभ्रे जिल्लाका अभियन्ता एवं बुद्धिजीवीहरूको पनि उल्लेखनीय उपस्थिति रहेको थियो।